बाटो अलि अफरोड छ होइन, क्यामेरा अलि बढी हल्लिन्छ। यस्तै परि आउँदा मोबाइल पनि खस्ला खस्ला जस्तो हुँदो रहेछ।
सेल्फी स्टिकमा ल्याउनु तपाईँहरू पनि।
हातैमा समात्नुहोस् बलियो गरी। यसमा त गोप्रो पनि त्यो स्ट्यान्डै सहित जाला जस्तो छ यो बाटो देख्दा त। भर्खरै एउटा यता केटाहरू आँटी गयो त, यस्तो हाइसाइ पनि छैन है। झन्नै उडेको भयो।
गाइस, अफरोड बाटो।
ए बाटो त भन्नै पर्दैन,
मुस्ताङ भन्दा नि डेन्जर।
मुस्ताङको भन्दा डेन्जर बाटो रहेछ। हेर्नुहोस् त ल ल ल ल ल ल ल ल ल ल, हेर्नु त धुलोले।
मुस्ताङ जानै पर्दैन, यहीँ आयो हुन्छ।
मुस्ताङको एक्सपिरियन्स लिन आउनुहोस्। आयो है आयो, हल्का अफरोड सकिन लागेको जस्तो लाग्यो हामीलाई पनि है। हल्का बाटो चाहिँ राम्रो आयो जस्तो छ, तर पिच चाहिँ भइसकेको छैन।
Do something government.
हाम्रो देशको के भन्छन् तिनीहरूलाई, प्रधानमन्त्री नेताहरू कहाँ छन् खै? यो बाटो घुमाउनु ल्याउनु पर्ने।
केपी बा ओलीको अर्को किडनी फेल हुन्छ यहाँ। केपी ओली बाको अर्को किडनी फेल हुन्छ क्या यहाँ ल्यायो भने।
अनि हुन त सब बुढा बुढा छन् अब सत्तामा, यस्तो बाटो आउँदा त कारैमा आउँदा पनि हड्डी सड्डी त तलमाथि होला भनेर प्राय हिँड्दैनन् होला। त्यही भएर नेपालको स्थिति थाहा छैन हाम्रो देशको नेताहरूलाई,
बिचराहरूलाई के
बिचराहरूलाई। अब नामै तोक्नुहुन्थ्यो, कसैको पनि नाम थाहा छैन।
राम्रो काम गरेर हो क्या नाम थाहा कुलमान घिसिङ।
एउटा केपीको थाहा छ, एउटा त्यो के भन्छ कुलमान घिसिङको एउटा राम्रो काम गरे भएर बत्ती जहिले अब पुरै नेपालीलाई झिलिमिलीमा राखिदिएर जानुभयो होइन, उहाँलाई चाहिँ सल्युट छ। उहाँको छाप अहिलेसम्म पनि हटेको छैन,
र हट्दा पनि हट्दैन,
नहटोस् भन्ने हाम्रो चाहना। यदि हट्यो भने हामी जनताले के गर्न सक्छौँ र?
हट्यो भने सम्झिने बानी।
हट्यो भने सम्झिने हाम्रो देशमा लोड सेडिङ पनि नभएको टाइम पनि थियो भनेर बच्चाहरूलाई सुनाउन पाइन्छ जे होस्। कि कसो?
सही हो, सही हो।
हेर्नुहोस् यो कारहरू पार्किङ भइरहन्, त्यो छ कि क्या हो? होम सोल्युसन। ल यहाँबाट हामी सेकुवा खान मन छ भने यहाँ सेकुवा मिट पनि छ हजुर। साडी लानु बाटो डबल मोड रहेछ सबैको।
नबिर्सिनु होला यो बाटो आउँदाखेरि नबिर्सिनु
नबिर्सिनु है, बाटो अलिकति अप्ठ्यारै छ। ल हेर्नुहोस् यहाँ यस्तो सर दामी ठाउँमा आयो। कडा। अब यहाँबाट सरर ओह्रालो त केही मन्दिरहरू छन्। साइड लागेर हिँडौँ है।
हामीले।
भ्यू त छ नि यार, भ्यू त बवाल छ नि।
हेर्न सक्नुहुन्छ, अहिलेसम्म आकाशमै छन् सूर्य भगवान। हात त सार्नु पर्ला जस्तो छ नि त भ्यू देखेर। हेर्नुहोस्, हामीलाई पनि जन्ती जम्न बरु। सरर खोली बाँचिदिए निष्ठुरी सानो। हामी हाम्रो गन्तव्यको केही नजिक नजिक पुगेको अवस्था, त्यही माथिको डाँडोमा हुन हामी पुग्नुपर्ने। र ब्युटिफुल के भन्छ त्यसलाई, कोलोनी रहेछ यता। यदि कसैलाई सुन्दर शान्त वातावरणमा बस्न चाहनुहुन्छ भने यता कोलोनी खरिद गर्न सक्नुहुन्छ। यो भ्लगमा न हो कि एड दिया हो, त्यो बिचमा ब्रेक हो है त्यो चाहिँ। खोला पनि रहेछ यस्तो सानो, तर बाटो अब कडा आए जस्तो छ।
इतर इतर बाटो
बाटो एकै साइड छ,
इतर एन्ड इतर इतर इन्भेस्टर।
Indeed turning.
सिधै माथि हो, माथि हो, सिधै माथि।
Hello guys, तलको भ्यूहरू पनि कडा आउँदो रहेछ।
भुइँमा नि तान्यो है माथि बाइकले यत्रो रोडमा। इतर एन्ड इतर इन्भेस्टर। उमाको
बाटो निकै नै अप्ठ्यारो नै छ भन्नु पर्यो, ठाउँ ठाउँमा पिच बिग्रिएर।
कता हो?
पार्किङ जस्तो छ
कता?
पार्किङ।
सिधै हो?
अलि हामी बाटो नदेख्ने मान्छे चाहिँ अगाडि, बाटो देख्ने मान्छे चाहिँ पछाडि भएर यो अलिकति समस्याको कारण यो हो। अटो दुईटा मात्र आइरहेछन् अब माथितिर
यहाँबाट त माथि होला नि मन्दिर, तलतिर गयो त नि।
हो नि, पार्किङ गर्नुपर्ने हो कि अघि एकछिन। अब केही समय गेट त देखियो,
जाँदैन।
अब केटाहरूले लान चाहिँ कता लाग्यो त यो बाटो त?
पिरको र यो बरिलै।
गाइज बाटो मोडेर गयौँ त हामी त यार, ठाउँ त यता पो छ त नि,
सन्तानेश्वर त माथि होइन भने मन्दिर।
यता छ त नि मन्दिर त,
त्यही त मन्दिर त त्यो टुप्पो हो नि।
त्यहाँ गेटै थियो।
घुम घुम बस्न।
बस्ती। अब गाइज हाम्रो प्लान चाहिँ सन्तानेश्वर चाहिँ फर्किँदाखेरि घुम्ने, पहिला चाहिँ वज्रबाराही एकचोटि घुमेर आऊँ भन्ने एउटा प्लान भयो।
सन्तानेश्वरको पारीको डाँडा रहेछ। के गर्नु, सबै ढलान घर भइसकेछन्, माटोको कामै लागेन, केही छैन। अब ढलान घरलाई पनि रातो माटोले पोत्ने सिस्टम ल्याउनु पर्ला जस्तो।
त म आएको हो कि क्या त? यतै हो।
बाटो त कडा रहेछ अहिले चाहिँ। यता उता जङ्गलको बिचबाट सर तिम्रै बाइकले बर्न आउट हान्थ्यो क्या एकछिन।
जाम जाम गरेर हामी
त्यो पछाडिको बाइक नि कम रोक्नु पर्छ नि, वास्ता गइदिएर झन्डै साथ्यो।
पिकअप लिएर आएको थियो अनि तलबाट म पनि त्यही, त्यो पनि त्यही। रातो माटो
आयो धुलो।
यहाँ चाहिँ ल्याउनु पर्ने हो।
हामी चाहिँ बल्ल हल्का पिच हो कि जस्तो ठाउँमा आयौँ। चिसो पनि अत्याचारै चिसो, मोबाइल समात्दा हातै चिसो हुने। हेर्न सक्नुहुन्छ यहाँ एकछिन। हेलो, यता पनि उता पनि आन्टीहरू सजिएर आउनुभयो पुलो खानलाई। खै यहाँ पनि कटाइदिने बेर छैन घर जान। गेट त ए छोड्यो,
यो के हो? यो
गेट होइन यो,
गेट होइन,
केही माथिबाट भन्दैछन् टोलीहरूले। हामी चाहिँ चिसोमै भरि जङ्गलै जङ्गल जाँदा चाहिँ रमाइलो हुन्थ्यो क्या।
बाटो यो
बाटो अलि राम्रो रहेछ। राम्रो भन्ने बित्तिकै रिसायो कि क्या बाटो पनि। खै धरती माता रिसाए जस्तो ठाउँ ठाउँमा।
धरती मेरी माँ।
माथिबाट माथिबाट पनि छ।
यता हो।
आइपुग्यो पार्किङ एरिया आइपुग्यो।